दुःख लाग्छ, अब बच्चा सानो छन् अनि अब श्रीमान त्यस्तै बिरामी हुनुहुन्छ, अनि कसरी कसले कमाउँछ अनि कसरी बच्चाहरू अब पढाउने लेखाउने अनि अब कसरी नै बच्चाहरूको भविष्य बनाउने भन्ने अब दुःख त लागिरहन्छ सर। अब अहिले चाहिँ अब हजुरहरूको माझमा आएछौँ।
अनि ड्याडीलाई के भएको छ थाहा छ?
ड्याडीलाई बच्चैमा निमोनियाले गर्दा फोक्सो ड्यामेज भएको।
कति माया लाग्छ ड्याडीको?
धेरै लाग्छ।
एउटा हङकङमा बसेर हैन एउटा आफू आफ्नो त व्यवसाय छँदैछ र अर्काको दुःखमा पनि मलमपट्टि लाउने दिदीलाई धेरै सलाम छ। जतिले पनि हाम्रो राकेश भाइलाई सहयोग गरिरहनु भएको छ, मलाई चाहिँ यो कलिला बालबालिका देख्दाखेरिमा एकदमै मन भक्कानिएको छ। पक्कै पनि मैले गर्न सक्ने धेरै भन्दा धेरै सहयोग गर्ने नै छु।
मेरो बाबालाई सबैले सहयोग गरिदिनु। मलाई पढ्न मन लाग्यो, मलाई पढाइदिनुहोस्।
TheYaadchannel.com। संसारमा तिमीसँग राख्न सक्ने के नै छ र? आज जे मेरो भनी राखेका छौ त्यो तिम्रो होइन, त्यो कसैको हो। मेरो भन्नु भ्रम बाहेक के नै पो हो र। नमस्कार दर्शकहरू, यहाँलाई स्वागत छ। उपस्थित छु म दीपक। आज राकेश योगीको यो वासस्थानमा हामी आइपुगेका छौँ। राकेश योगीको घर कालीकोट हो। कालीकोटबाट उपचारको लागि अहिले काठमाडौँमा आउनुहुन्छ। राकेश योगीको निमोनिया बिग्रिसके पश्चात अहिले फोक्सोमा इन्फेक्सन भएको छ। उहाँ विगत 2 वर्षदेखि निरन्तर रूपमा उपचार गरिरहनु भएको छ। कलकलाउँदो यी तीनवटा नानी, उहाँको 2 छोरा 1 छोरी छन्। उनीहरूको भविष्य अलपत्र छ। आफ्नो श्रीमती, आफ्नो बालबच्चाको सुन्दर भविष्य निर्माण गर्ने क्रममा, निर्माण गर्नुपर्ने अवस्थामा आज राकेश योगी नै नमर्नु न बाँच्नु, जीवन मरणको यो दोसाँधमा रहँदाखेरि आज साँच्चै नै यो परिवार विचलित छ। केही थोर बहुत दाताहरूको, चन्दादाताहरूको सहयोगले आज यो परिवार जसो तसो जेनतेन चलिराखेको छ। वास्तवमा यो परिवारलाई आज हामीले प्रस्तुत गरिरहँदाखेरि कालीकोट जस्तो दुर्गम ठाउँमा उहाँ जन्मनुभयो। दुर्गम गाउँमा जन्मिनु उहाँको नियति नै त्यस्तो थियो, तर उहाँलाई थोरै भएछ, थपियो यस्तो रोग जसको कारणले गर्दाखेरि घाइते जिन्दगी बिस्तारै घिसार्दै अगाडि बढ्नु परेको स्थिति छ। यति बेला उहाँको परिवार यो एउटा छाप्रो जस्तो कोठामा, पानी पर्दा पनि यहाँबाट भित्र पानी छिर्ने अवस्थामा, घाम लाग्दा पनि तातोले बस्न नसकिने यो कोठामा उहाँले जेनतेन आफ्नो जीवन गुजारिरहनु परेको छ। आफ्नो बालबच्चाहरूको पढाइ, उनीहरूको भविष्य लथालिङ्ग भएको अवस्थामा आज हङकङमा रहनुभएको समाजसेवी दिदी धेरै यस्ता रोगीहरूको, धेरै यस्ता पीडितहरूको, धेरै यस्ता विभिन्न किसिमका प्राकृतिक विपत्तिहरूमा निरन्तर रूपमा मद्दत गर्दै आउनुभएको मनकारी विशाल हृदय भएकी दिदी उमा राईज्यू, जसको सारी पसल हङकङमा उहाँ आफै स्वरोजगार भएर उहाँले चलाइरहनु भएको छ। आज उहाँले आफ्नो जन्मदिन, म जन्मिएको उपलक्ष्यमा, म जन्मिनु त सामान्य कुरा हो, तर म जन्मिएकोमा अरू व्यक्तिहरूलाई, दुखीहरूलाई, समस्यामा परेकाहरूलाई मैले केही आशा दिन सक्नुपर्छ भनेर उहाँले आज मद्दत गर्नु भएको छ आफ्नो जन्मदिनको अवसरमा। र त्यो रकम हामी पहिला हस्तान्तरण गर्नेछौँ र 15,000 रुपियाँ उहाँको स्वास्थ्य लाभको कामना गर्दै उहाँले पठाउनु भएको छ। सबभन्दा पहिला चाहिँ हामी यो रकम हस्तान्तरण गर्नेछौँ। हामीसँग दावा थोकरजी हुनुहुन्छ, नवीन खड्काजी सुप्रसिद्ध गायक हुनुहुन्छ, त्यस्तै गरी टिका गायिका टिकाजी हुनुहुन्छ। त्यस्तै गरी पीडित परिवार त तपाईँहरूले हामीले सुरुदेखि प्रस्तुत गरिरहेका छौँ। पहिला चाहिँ हामी यो रकम हस्तान्तरण गरौँ। दिदीको, टिका दिदीको हातबाट हामी उहाँलाई हस्तान्तरण गर्नेछौँ। र विशेष गरेर यो रकम हामी हस्तान्तरण गरिरहँदाखेरि यो एउटा थोरै रकम हो कसैको लागि, तर राकेश योगीको लागि यो रकम उहाँको लागि जीवन बचाउने औषधि किन्नको लागि, प्रत्येक क्षण क्षण आयु बढाउनको लागि यो रकम उहाँको लागि ज्यादै महत्त्वपूर्ण छ। यसकारण हामी हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। म सबभन्दा पहिला राकेश दाई कहाँ आउन चाहन्छु। राकेश दाई, उहाँप्रति के भन्न चाहनुहुन्छ उमा दिदीप्रति?
नमस्ते। सर्वप्रथम हजुर मेरो यो एउटा बन्द कोठामा कुण्ठित भएको एउटा समस्या, मेरो पीडा, मेरो दुःख, साथै मेरा नानी बाबुहरूको अन्धकारमा रहेको भविष्यलाई यहाँहरू सम्पूर्ण लिन आइदिनु भयो। सर्वप्रथम यहाँलाई नमन गर्छु। साथै सारी पसल नामले मैले चिने फेसबुकमा, एउटा सामाजिक सञ्जालमा मेरो एउटा उहाँसँग रगतको नाता नभए पनि मेरो भावनात्मक नातामा म उहाँलाई दिजु भनेर पुकार्छु। मैले दिजु भनेर पुकारेको छु। उहाँसँग अब मैले धन्यवादले त मैले पुग्दैन, उहाँसँग निशब्द छु। यो एउटा सहयोगी मन, एउटा उहाँसँग भावना, मेरो यो जीवनको रक्षाको लागि यसरी चाहिँ पुरा एउटा उसको साथमा एउटा आफू बाहिर विदेशमा भए पनि एउटा उहाँको जन्मदिन पारेर हजुरहरूलाई एउटा जान आग्रह गर्नुभयो, हजुरहरू आइदिनु भयो र उहाँको दिजूको जन्मदिनको मैले मनैदेखि अनगिन्ती लाखौँ लाख एउटा शुभकामना दिन चाहेँ। यहाँको सुस्वास्थ्य दीर्घायुको कामना गर्छु। साथै नेपाल पशुपतिनाथले उहाँको रक्षा गरून्, कुलदेवताले साथ दिउन्। उहाँलाई एकदम फेरि कोटी कोटी पुनः मेरो सम्पूर्ण परिवार उहाँदेखि शिरमा परेर नमन गर्छु, ढोग्छु।
दाई राकेश, तीनटा नानीहरू छन् हैन, यस्ता नानीहरूको भविष्य सम्झिँदाखेरि एउटा दह्रो आँट अनि एउटा भरोसा, एउटा बुवाको नाता, तपाईँ बुवा भइसकेपछि त्यो एउटा दह्रो आँट भरोसा छहारी दिनुपर्ने हुन्छ हैन, तर तपाईँ घाइते अवस्थामा हुनुहुन्छ आजको दिनमा।
हजुर,
बालबच्चाको भविष्य सम्झिँदा आफ्नो श्रीमतीलाई दिनुपर्ने आँट साहस दिन नसक्दा कस्तो फिल गर्नुहुन्छ, कस्तो महसुस गर्नुहुन्छ आज?
एकदम म यी कुराहरूमा भक्कानिन्छु, मलाई एउटा बोल्न एउटा सास पुग्दैन। एउटा भिखारीलाई पनि, एउटा रोडको भिखारी किन नहोस्, उसलाई पनि एउटा वैवाहिक जीवनमा बाँधिएर एउटा बच्चा जन्माउने रहर हुँदो रहेछ। यो कसैले बचपनदेखि त्यस्तो बिरामी उहाँले बच्चा नपाउँदा पनि हुन्थ्यो नि भन्ने कहीँ कहीँ कमेन्ट पनि मैले उसमा देखेँ। तर त्यो रहर हुँदो रहेछ कि हजुरको त्यो रहर थियो। मैले रहर भगवान्ले पनि हेऱ्यो, रहर पुरा गराइदियो, दुईवटा छोरा एउटा छोरी भए होइन। तर आफू म यसरी थला परिरहँदा यिनीहरूका यी अनुहारहरू म देख्दाखेरि मलाई एकदम एकदम पीडा महसुस भएकै छ, भएरै हुन्छ नै।
यस्तो एउटा तामाको मुना जस्तो नानीहरूलाई नै सुतिरहेको देख्दा उनीहरू निन्द्रामा भएको अवस्थामा त्यति बेला तपाईँ हेर्नुहुन्छ होला उनीहरूको अनुहारमा
तर हजुर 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 एकदम भविष्य हेर्छु, अनुहार हेर्छु, तर अब मैले सकिनँ।
मुटु कति गाँठो पर्छ।
त्यही भएर मुटुले कामै गर्न छोड्छ। त्यही भएर सम्पूर्ण देश विदेशमा छरिएर बस्ने नेपाली आमाका सपुत छोराछोरी कहाँ मैले यो पीडा यो दुःख पुर्याउन खोजेको हो, मैले पुर्याएको हो। किनकि हजुरहरूको मनले, हजुरहरूको एउटा मायाले, ममताले अब म यो अवस्था, यो एउटा कृत्रिम अक्सिजनमा बेरिएर कमै दिन बाँच्न सक्छु होला, तर हजुरहरूमा यी मेरा नानी बाबुहरू छोडिदिएँ भनेपछि हजुरहरूले हेरिदिनुहुन्छ भन्ने एउटा भरोसाले म यहाँहरूलाई दुःख दिएँ। यहाँहरू आउनुभयो, सम्पूर्ण देश विदेशमा बस्ने दाजुभाइ दिदीबहिनीहरूले मेरो दुःख र पीडालाई हेरिदिनु भएको छ, हेरिदिनु होला भन्न चाहन्छु।
दर्शकहरू, विशेष गरेर उहाँलाई अक्सिजनमा यो कोठामा राखिएको छ। उहाँको अक्सिजन तपाईँ देख्न सक्नुहुन्छ। त्यस्तै गरी एनी टाइम अक्सिजनको भरमा उहाँको सास अल्झिराखेको छ। भनिन्छ मानिसको जिन्दगी न हो, एउटा सुन्दर फुलिराखेको फुल पनि, साँझ पख फुलिराखेको फुल पनि बिहान हुँदाखेरि त्यो मन्दिरमा पुग्छ या घाटमा, अत्तो पत्तो हुँदैन। मानिसको जिन्दगी पनि अहिले छौँ, बेलुकी घरमा पुग्छौँ या घाटमा, कुनै टुङ्गो हुँदैन। सायद यो बेटुङ्गो जिन्दगीमा अझ यो किसिमको रोगले निरन्तर सताइरहँदाखेरि कति पीडा छ, हामीले कण्ठ गरेका चारवटा शब्दले उहाँको पीडाहरू व्याख्या गर्न सकिन्न। तर आज उमा दिदीले जुन मद्दत गर्नुभएको छ उहाँको लागि यो ज्यादै महत्त्वपूर्ण छ। म थोरै भाउजू कहाँ आउन चाहन्छु। बालबच्चा साना साना छन् होइन, कति पीडा हुन्छ,
हजुर नमस्ते हजुरहरूलाई। हजुर
कति दुःख लाग्छ आफ्नो छोराछोरीको अवस्था देख्दाखेरि?
दुःख लाग्छ, बच्चा सानो छन् अनि अब श्रीमान त्यस्तै बिरामी हुनुहुन्छ, अनि कसरी कसले कमाउँछ अनि कसरी बच्चाहरू अब पढाउने लेखाउने अनि अब कसरी नै बच्चाहरूको भविष्य बनाउने भन्ने अब दुःख त लागिरहन्छ सर। अब अहिले चाहिँ अब हजुरहरूको माझमा आएछौँ, अब हजुरहरूले हेरिदिनु होला भन्ने अब त्यो उ गरिरहेछौँ, हजुरहरूले अब सहयोग गरिदिनुहुन्छ र बच्चाको भविष्यहरू बनाइदिनुहुन्छ भन्ने अब त्योमा अलि पहिलोभन्दा त अहिले त्यो अलि ठिक छ।
अहिले थोर बहुत केही न केही तपाईँहरूलाई थोरै सहयोगहरू त आइराखेको छ, थोरै थोरै होइन, त्यसले नै औषधि खान पुगिराखेको छ। तर यदि सहयोगी महानुभावहरू नहुने हो भनेदेखि अथवा यो ठप्प भइदिने हो भने त यस्ता साना साना नानीहरूको भविष्यको विषयले तपाईँलाई साह्रै पिरोल्छ होला नि।
अब अहिले त सहयोगहरू हजुरहरू सबैले सहयोग गर्नुभएको छ र जे होस् सजिलै छ। अब सहयोग गर्न छोड्नुभयो भने त अब कसरी गर्न, अब उहाँलाई औषधि उपचार गर्ने, कसरी बच्चा हुर्काउने भन्ने त अब जे होस् आमाबाबुलाई अब पिर त लागिरहँदो रहेछ। जसरी पनि अब साना छन् बच्चाहरू, अब उहाँको अवस्था त्यस्तो छ, त्यही भएर अब पिर त लागिहाल्छ सर। के गर्नु,
के भन्न चाहनुहुन्छ आजको दिनमा सम्पूर्ण नेपालीहरूलाई?
सबभन्दा पहिला त अब उहाँ अब दिजु उमा दिजूलाई अब मैले अब त्यति कुरा गरेको छैन, उहाँ नेटबाटै कुरा गरेर उहाँले चिन्नुभएको रहेछ। उहाँ दिदीलाई धेरै धेरै धन्यवाद। उहाँ दिदीले सहयोग गर्नुभयो, अब आफ्नो जन्मदिन भनेर बच्चाहरूको मुखमा हेरेर बिरामीको मुखमा हेरेर सहयोग गर्नुभयो, दिदीलाई धेरै धेरै धन्यवाद। तर दिदी जहाँ भए पनि हजुर उहाँ दिदीलाई कहिले बिर्सिन छैनौँ, सम्झिरहनेछौँ। अब सम्पूर्ण अब देश परदेशमा रहने दाजुभाइ दिदीबहिनीहरूले सहयोग गरिदिनु भएको छ, अझ पनि गरौँला भनेर धेरैले आश्वासन दिनुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद सर।
हस् हस्। तपाईँको नाम के हो बाबा?
पेट।
अनि कति कक्षामा पढ्नुहुन्छ? नर्सरीमा हो? हो। तपाईँको नाम?
लाज मान्छ अलि बोल्नु।
ईश्वर योगी।
अनि ईश्वर कति कक्षामा पढ्नुहुन्छ?
4।
4मा। के अरे पछि के बन्ने?
डाक्टर।
डाक्टर बन्ने। किन डाक्टर बन्नु मन लाग्यो?
डाक्टर बनेर ड्याडीको उपचार गर्ने।
हो। अनि तपाईँको स्कुलको नाम?
Guhyeshwari boarding high school.
Okay. अनि ड्याडीलाई के भएको छ थाहा छ?
ड्याडीलाई बच्चैमा निमोनियाले गर्दा फोक्सो ड्यामेज भएको।
हो। कति माया लाग्छ ड्याडीको?
धेरै लाग्छ।
हो, ड्याडीको एकदमै धेरै माया लाग्छ। अनि तपाईँले चाहिँ ड्याडीलाई के के गर्नुहुन्छ त उहाँलाई गाह्रो भएको बेला? हेल्प गर्नुहुन्छ?
गर्छु, पानी ल्याउँछु, तातो पानी, अनि औषधि ल्याइदिन्छु उता सुतिरहनु भएको बेला औषधि चाहियो भने। हजुर।
तपाईँ के भन्न चाहनुहुन्छ त तपाईँको आफ्नो ड्याडीको लागि सबै नेपालीहरूलाई?
मेरो बाबालाई सबैले सहयोग गरिदिनु। मलाई पढ्न मन लाग्यो, मलाई पढाइदिनुहोस्,
पढ्न एकदमै मनपर्छ।
मनपर्छ।
ओके, तपाईँको नाम?
ईसा योगी।
ईशा कतिमा पढ्नुहुन्छ?
2।
2मा। तपाईँको स्कुलको नाम?
बाँसबारी सेकेन्डरी स्कुल।
अनि कति माया लाग्छ त ड्याडीको चाहिँ?
धेरै हो।
हो। अनि ड्याडीलाई के भएको छ, के रोग लागेको छ थाहा छ?
थाहा छ। ड्याडीले सानैदेखि निमोनियाले फोक्सो ड्यामेज भएको छ।
अब ड्याडीको लागि चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ, केही भन्नु चाहनुहुन्छ तपाईँ सबैलाई?
मेरो बाबाले सबैले सहयोग गरिदिनु होला।
अनि तपाईँ पछि के बन्ने?
डाक्टर।
डाक्टर बन्ने। किन?
ड्याडीलाई उपचार गर्नको लागि।
ड्याडीको उपचारको। यो परिवारको म पनि केही सहयोगी बन्न सक्छु भन्ने तपाईँलाई लाग्छ भनेदेखि तपाईँले डाइरेक्टली उहाँसँग सम्पर्क गर्न सक्नुहुन्छ। म आदरणीय दिदी टिकापुन दिदीलाई म अनुरोध गर्न चाहन्छु, के भन्न चाहन्छु, उहाँको स्थिति यो छ, उमा दिदी लगायत आगामी अन्य अन्य महानुभावहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त नमस्कार छ। र उमा राई साडी पसल उहाँ दिजूलाई चाहिँ जन्मदिनको एकदमै एकदमै अनगिन्ती शुभकामना। र आज अब म पनि सुर्खेतको र उहाँहरू कालीकोट, हामी त कर्णाली प्रदेश एउटै परियो।
आज म दिदीलाई चाहिँ विशेष एकदमै हृदयदेखि धन्यवाद भन्न चाहन्छु, किन भन्दा अब दिदीकै मातहतमा दिदीकै सम्पर्कले गरेर आज हाम्रो मेरो भाइ नवीन खड्का उहाँले गरेर चाहिँ यहाँसम्म जोडिन पाइयो, यहाँहरूको फ्यामिलीसँग दुःखमा दुःख साट्न पाइयो होइन। यो चाहिँ उहाँलाई चाहिँ एकदमै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँको जन्मदिनको दिनमा पनि एउटा हङकङमा बसेर होइन, एउटा आफू आफ्नो त व्यवसाय छँदैछ र अर्काको दुःखमा पनि मलमपट्टि लाउने दिदीलाई धेरै सलाम छ। जतिले पनि हाम्रो राकेश भाइलाई सहयोग गरिरहनु भएको छ, मलाई चाहिँ यो कलिला बालबालिका देख्दाखेरिमा एकदमै मन भक्कानिएको छ। सायद उहाँले नदेखाएको भए पनि मैले होइन यसरी थाहा हुन्थेन। र अब एउटा चाहिँ उहाँहरू मार्फत म यहाँ चाहिँ दिदीको जन्मदिनमा उहाँले दिएको पैसा मैले उहाँलाई हस्तान्तरण गर्नु पाउँदा साँच्चीकै आफैले दिएको जस्तो भएको छ, आफैले सहयोग गरेको जस्तो भएको छ। र पक्कै पनि म पनि आफ्नो तर्फबाट सहयोग गर्ने नै छु उहाँलाई। र हाम्रो चाहिँ कर्णाली प्रदेशका जति पनि कलाकारहरू हुनुहुन्छ काठमाडौँमा, उहाँलाई पनि अनुरोध गर्छु यसै मार्फत होइन, एउटा कर्णालीको बासिन्दा हुनुहुन्छ, त्यही पनि दुर्गम नरहरिनाथ गाउँपालिकाको हुनुहुन्छ, चाहिँ एकदमै दुर्गम गाउँको हुनुहुन्छ र औषधि उपचारको खाँचो छ। मलाई त अझै औषधि उपचार भन्दा पनि मेरो यो सानसाना बालबालिकाको भविष्यलाई एकदमै म सोचिरहेको छु। पक्कै पनि मैले गर्न सक्ने धेरैभन्दा धेरै सहयोग गर्ने नै छु। र हाम्रो कर्णाली सरकारदेखि लिएर त्यहाँका चाहिँ व्यवसायीहरूदेखि लिएर पत्रकारहरूदेखि लिएर सबैको ध्यान चाहिँ जाओस् होइन। यस्तो सहयोग सानसानो तपाईँ हामीले थोरै थोरै सहयोग गऱ्यौँ भने पनि कसैको भविष्य उज्जवल हुन्छ, कसैको जीवन बच्छ भने प्लिज यस्तो काममा चाहिँ यहाँहरूको सहभागिता होस् भन्न चाहन्छु।
यतिखेर हाम्रो सम्पर्कमा आदरणीय दिदी समाजसेवी दिलदार हृदयको व्यक्तित्व उमा दिदी लाइनमा हुनुहुन्छ। दिदी, यहाँलाई म हृदयदेखि नै स्वागत गर्न चाहन्छु। हजुर
मेरो प्यारो भाइ बहिनीहरू अनि मेरो यहाँ हाम्रो राकेश योगी भाइलाई सम्पूर्ण उहाँहरूप्रति हार्दिक नमन छ। मेरो एउटै हातले भए पनि शिर पुऱ्याएर हजुरहरूलाई या मिडिया लगायत जनालाई टेलिभिजन लगायत भाइ अनि किशोर भाइ, त्यसपछि हाम्रो टिकापुर प्यारी बहिनीज्यू, अनि त्यसमाथि खड्का भाइ, दावाको भाइ भएको भाइहरूप्रति नमन। यत्रो सेवाको हातहरू अगाडि बढाएर जानुभयो, हाम्रो भाइको आफ्नै रुममा जानुभयो। हजुर हातहरू जहिले पनि र भावना सेवा कहिले पनि नथाकोस्, ईश्वरले त्यही वरदान दिउन्। र मैले पनि हातमा सानो सहयोग गर्न पाएकोमा म पनि एकदम खुसी छु। मेरो आफ्नै अहिले सानो कार्यक्रममा एउटा संस्थाको कार्यक्रममा एउटा बहिनीलाई के अरे उहाँलाई चाहिँ सानो उयो गर्नलाई जाँदैछु, सम्मान गर्नलाई। र पनि म बाटोमा भए पनि हजुरहरूसँग यति बोल्न पाउँदा म खुसी छु।
हजुर हजुर हजुर।
हजुरहरूलाई सल्युट छ। अनि हाम्रो जुन राकेश योगी भाइको स्वास्थ्यमा शीघ्र लाभ कामना, भविष्यमा पनि धेरै थोरै सहयोग सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले गर्नुहुन्छ भन्ने आशा राख्दै अहिलेको लागि बिदा हुन चाहन्छु।
उहाँले जुन किसिमको योगदान गरिरहनु भएको छ आदरणीय दिदी उमाले, यो यहाँ मात्र होइन, उहाँले धेरै यस्ता दुखी पीडित अभाव अप्ठ्यारोमा परेका लागि, आपतकालीन स्थितिमा परेका विभिन्न किसिमका दैवी प्रकोपहरू परेको बेलामा, आपद विपद परेको बेलामा उहाँ निरन्तर रूपमा सहयोगी, उहाँको हातहरू कहिले पनि रोकिएको छैन। नवीनजी, तपाईँ के भन्न चाहनुहुन्छ?
सर्वप्रथम दिया मिडिया जनालय टेलिभिजन एकदमै सामाजिक क्षेत्रमा निकै सक्रिय युट्युब च्यानल छ, यहाँहरूले हेरिदिनु होला। र विशेष गरी हिजो मात्रै यो अकस्मात प्लान बनाइयो क्या, दिदीले मेरो बर्थडे छ है भन्नुभयो, बेलुका त्यो पनि अनि दिदीहरूसँग हजुरहरूसँग सल्लाह गर्दा टाइम मिल्यो। र विशेष गरी आज जो चाहिँ आफूले अरूको दुःख चाहिँ एकदमै देख्न नसक्ने, हङकङमा रहेर पनि नेपालमा आउँदा पनि दुखी पीडितका सेवाहरूमा अथवा देशमा केही प्राकृतिक दैविक के के समस्याहरू पर्दा, सङ्कट पर्दा, त्यस्तो बेला चाहे तराईको अस्तिको आँधीहुरी होस्, चाहे अन्य भूकम्पको बेला होस्, चाहे विभिन्न रोगी अथवा दुखी पीडितहरूको लागि अत्यन्तै सहयोग गर्नु हुने उमा राई दिदीलाई विशेष सम्झना र उहाँको यो सहयोगी मनप्रति म एकदम उच्च सम्मान गर्न चाहन्छु। र उहाँको आज बर्थडे जन्मदिन, स्पेसल जन्मदिन, र उहाँलाई कहिल्यै पनि रोग अथवा एकदम सुस्वास्थ्य लाभको पनि दिदीलाई पनि कामना गर्न चाहन्छु। उहाँलाई पनि दिन दुखीको सेवामा लागिराख्नु भएको छ, आफै पनि कहिलेकाहीँ बिरामी पर्ने हुन्छ, त्यस कारणले उहाँलाई पनि एकदम सुस्वास्थ्य लाभको कामनासहित जन्मदिनको एकदमै धेरैभन्दा धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। र राकेश योगी यहाँहरूलाई एकदम स्वास्थ्य लाभको कामना गर्न चाहन्छौँ। र आज 15,000 रकम उहाँलाई हस्तान्तरण दिदीकोबाट पठाइदिनु भएको थियो, त्यो हस्तान्तरण गरेका छौँ। र साना साना नानी बाबुहरू छन् जसको लागि चाहिँ नयाँ भविष्य छ, उनीहरूको लागि मेरो तर्फबाट गर्न सक्ने, मैले भनेर हुन सक्ने केही ठाउँहरूमा मेरो तर्फबाट पनि पहल गर्ने कोसिस गर्नेछु है यो। र दिदीलाई जन्मदिनको स्पेसल शुभकामना। त्यसमा टिका दिदी आइदिनु भयो, दाजुजी आउनु भएको छ, किशोरजी, सबै यहाँहरू सबैलाई विशेष धन्यवाद, तपाईँलाई पनि धन्यवाद दिपक सर है।
आज उमा दिदीको विशेष जन्मदिन भएको उपलक्ष्यमा उहाँलाई विशेष गरी धन्यवाद र के अरे शुभकामना र एकदमै अझ यसरी दुखी पीडितहरूको चाहिँ घाउमा चराइरहेको घाउमा चाहिँ मलम लगाउनलाई अझै पनि उत्प्रेरित गरोस् भनेर चाहिँ म शुभकामना व्यक्त गर्न चाहन्छु उहाँलाई। र यसरी धेरै नै दुखी पीडितहरूले अझ अहिले उहाँ अझ फ्ल्यासमा आउँदै गरेको भर्खरै मात्रै हो, योभन्दा अगाडि भित्री रूपमा आन्तरिक रूपमा धेरैजनालाई धेरै परिवारहरूलाई सहयोग गरिसक्नु भएको छ। मैले त्यही भएर दिदीले भने होइन तपाईँले गर्नुभएको छ, धेरै गर्नुभएको छ, कसैसँग चोरेर लुटेर गरेको होइन, तर आफ्नो कक्षले आफ्नो कमाइले गर्नुभएको छ, यसरी त गुपचुपमा रहेर हुँदैन भनेर मैले उहाँलाई सुझाव दिइसकेपछि ल अन्त भाइ भनेर चाहिँ उहाँ अहिले यसरी चाहिँ फ्ल्यास आउट हुँदै गर्नुभएको छ। नानी बाबाहरूको यस्तो देखेर एउटा पढ्ने लगाव देखेर मैले सायद सकेर गयो होला नसकेर गऱ्यो होला होइन, यो 1105 रुपियाँ चाहिँ यो नानी बाबाहरूको लागि कलम कपी किन्नको लागि एकदमै हृदयदेखि नै म उहाँहरूलाई हस्तान्तरण गर्न चाहन्छु है मेरो तर्फबाट।
एकदमै धन्यवाद, एकदमै धन्यवाद, एकदमै धन्यवाद यहाँको यो महत्त्वपूर्ण मद्दतको लागि। र अहिले हामी बिदा हुन चाहन्छौँ। नमस्कार। हामीलाई सब्सक्राइब गर्नुभएको लागि धेरै धेरै धन्यवाद। बेल आइकन पनि दबाउन नभुल्नुहोला। Diya channel.